राधे राधे, जय श्री कृष्ण, राधे राधे। यो पृथ्वी धरातलमा हामी अवतरण भइसकेपछि हामीले के गर्ने के नगर्ने त भन्दा हामी यस्तो प्राणी हौँ। मानिसले गृहस्थी धर्म ठुलो धर्म हो। गृहस्थी आश्रममा बसेर पनि हामी धर्म गर्न सक्छौँ, भगवानलाई सम्झिन सक्छौँ। काम गर्दै हातमा काम मुखमा राम, भगवानलाई सम्झिन सक्छौँ। भगवानलाई सम्झिनको लागि कुनै कामले बाधा अर्चन गर्दैन। तपाईँ जुनसुकै काम गर्नुहोस्, मुखमा राम हातमा काम गरिराख्नुहोस्, कुनै प्रलय पर्दैन। हामी यो पारिवारिक जीवनमा यति डुबिराखेका छौँ। हो, एउटा परिवार हामीले समेट्यौँ, परिवारमा के गर्नु पर्यो त भन्दा विवाह गऱ्यौँ, छोराछोरी जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, अब उनीहरूलाई योग्य बनायौँ। उनीहरू त अब एउटा गन्तव्यमा लागिसकेपछि, एउटा बाटो उनीहरूलाई दिएपछि हामीले के गर्नु पर्यो भन्दा हामीले अब परलोक सुधार्ने काम गर्नु पर्यो। कसरी भन्दा अब पारिवारिक जीवनबाट हामीले मुक्ति पाइसकेपछि सबै जन्माएपछि हुर्काउने बढाउने कर्तव्य हो, त्यसमा आसक्त हुनु भएन। हो, जन्म दिनुभयो कर्म दिनुहोस्, तर त्यसमा लीन हुनु भएन। मेरो छोरो, मेरो छोरी, मेरो पति, मेरो घर, मेरो परिवार, मेरो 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 भन्दा भन्दै जिन्दगी बितेर जान्छ। मेरो मेरो भन्छन् कोही, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन। रित्तै आउने रित्तै जाने हो, ल्याउनु केही छैन, हामीले ल्याएको केही पनि छैन। गर्ने गराउने त उनै परमात्मा परमेश्वर हुनुहुन्छ भने हामीलाई किन पिर चिन्ता गर्नुहुन्छ त उनीहरूले। त्यसकारण म सम्पूर्ण भक्तजनलाई के भन्न चाहन्छु भने पारिवारिक जीवनमा बसेर पनि भगवानको याद गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ। भगवानको ज्ञान र ध्यानमा गर्नको लागि जुनसुकै समय पनि उपयुक्त हुन्छ। त्यसकारण आसक्त नबन, परिवारमा आसक्त नबन, माया गर तर मोहित नबन। ओहो, मेरो छोरो नभए त हुँदै हुँदैन, म यति माया गर्छु मेरो छोरोलाई भन्नुहुन्छ, त्यसमा मोहित भएर बस्नु भएन। यो मायाको जालोलाई जसले काटेर एकाग्र चित्त भएर भगवानमा लीन हुन सक्छ, त्यसले मात्रै मुक्ति प्राप्त गर्दछ। पहिला सत्सङ्ग, पहिला ज्ञान हुनु पर्यो। ज्ञान नभइकन भक्ति लाग्दैन, भक्ति नभइकन शक्ति हुँदैन, शक्ति नभइकन मुक्ति हुँदैन। ज्ञान, भक्ति र शक्ति मिलेर, ज्ञान, वैराग्य र भक्तिले हाम्रो हृदयमा पहिला वैराग्य उत्पन्न हुनु पर्यो। सांसारिक जीवनबाट यो केही पनि होइन, यो मिथ्या रहेछ भनेर जब मानिसलाई वैराग्य उत्पन्न भएपछि के हुन्छ? ऊ ज्ञानपट्टि लाग्दछ। ज्ञान भइसकेपछि भक्तिको मार्गमा ऊ हिँड्न सक्छ, थाल्छ। भक्तिको मार्गमा हिँडिसकेपछि मोक्ष त पाइहाल्छ, तर मोक्ष पाउनु त गाह्रो छ है, त्यति सजिलो छैन, धेरै गाह्रो छ। मोक्षको बाटो धेरै गाह्रो छ। तर ज्ञान र वैराग्य उत्पन्न भएपछि भक्तिको मार्ग चाहिँ पक्कै जाग्छ। भक्तिले हाम्रो हृदयमा निवास गर्नुभएको छ। त्यसबाट सबैमा भक्ति भाव राख, कुनै पनि चिजलाई माया गर, त्यसमा आसक्त नबन। जस्तै छोराछोरी हुर्कायो, बढायो, पढायो, भोलि मलाई यिनीहरूले हेर्छन् कि भन्ने आशा नराख, किन सन्ततिबाट आशा नराख। त्यो आशामा विमुक्त भयो भने के हुन्छ? भोलि तिनीहरूले अपहेलना गर्दाखेरि आफू मरेतुल्य होइन्छ, आफूमा असह्य हुन्छ, सहन गर्ने शक्ति हुँदैन। त्यसले गर्दाखेरि त्यसमा आशा नराख, भरोसा आफूले आफूलाई गर, अरूमाथि कहिले नगर। हुर्काउने बढाउने कर्तव्य पुरा गर। त्यसमा आसक्त भनेको, मायाको जालो भनेको आसक्त आशावादी हो। आशावादी नबनाऊ। जन्मदिनले कर्म दिइहाल्छ नि, उनै परमात्माले जन्म दिनुभएको छ। सत्कर्म गर, सत्मार्गको बाटो लाग, पक्कै भोकै मरिन्न, नाङ्गै परिन्न। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण भक्तजनलाई के भन्न चाहन्छु भने, जिन्दगी जिउन सजिलो छ, जाने मेला नजाने झमेला। ओहो, जिन्दगी तपाईँले जिउन जान्नुभयो भने मेला छ, आहा कति राम्रो छ, तर नजान्दाखेरि मात्रै झमेला छ। त्यस कारणले गर्दा जीवन जिउन सिकौँ। जीवन एउटा यस्तो हो, यस्तो महत्त्व छ कि जीवन नबुझ्दाखेरि मात्रै मानिसले दुःख पाइराखेको छ। बुझ्यो भने जिन्दगी जिउन सहज छ। यो सहज तरिकाले जिन्दगी जसले जिउँछ त्यसले मात्रै जीवन जिउन सिक्दछ। यही भन्दै सानो प्रस्तुति म यहीँ व्यक्त गर्दछु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम।